तपाईहरुमध्ये कतिजनालाई लाग्छ कि व्यवसायमा सधैँभरि नाफा हुन्छ भन्ने? वास्तवमा व्यवसायमा कहिले नाफा हुन्छ, कहिले घाटा हुन्छ। सिक्काको दुईटा पाटो जसरी हुन्छ त्यसरी नै व्यवसायको पनि नाफा र घाटाको दुईटा पाटा हुन्छन् र यसलाई विभिन्न कुराले निर्धारण गर्छ। कसरी नाफा हुने, कसरी घाटामा जाने भन्ने कुरा निर्धारण गर्ने धेरै थोक कुराहरू छन्, जसमध्ये दुईटा चाहिँ विशेष गरेर हुन्। एउटा जो व्यवसायी छ, जो कारोबारी छ, त्यसको आफ्नो व्यक्तिगत विचार, ऊ चल्ने तरिका, उसको एक्टिभिटी विशेष गरेर एउटा खालको घाटा अथवा नाफा हुने खालको पोइन्ट हो भने, अर्को भनेको चाहिँ राज्य व्यवस्थाले कस्तो खालको व्यवस्थापन गरेको छ, राज्यको नीति विशेष गरेर हो। स्पेसली हाम्रो देशमा तत्काल अहिले हामी यतिखेरको अवस्थामा छौँ, आर्थिक क्राइसिसमा एकदम देश डुबिरहेको अवस्था छ। केही महिनाभित्र यस्तै चल्ने हो भने हाम्रो देश नेपालले नेपालमा काम गर्ने सरकारी कर्मचारीहरूलाई तलब भत्ता बाँड्न समेत नसक्ने खालको अवस्थामा पुग्ने अवस्था छ। ब्याङ्कहरूले कहिले लोन दिइरहेका छैनन्। मान्छेहरूले लोन लिन्छु भन्दाखेरि आफ्नो जग्गा राख्दा पनि, घडेरी घर राख्दाखेरि पनि लोन पाइरहेको अवस्था छैन। लोन पहिले लिएका मान्छेहरूको पनि त्यसको अत्यधिक मात्रामा ब्याज बढिरहेको अवस्था छ, ब्याङ्कले आफै बढाइरहेको अवस्था छ। र यहाँनिर हामीहरूले कुनै व्यवसाय गर्छु, कारोबार गर्छु, लगानी गर्छु भनेर लगानी गरेको क्षेत्रबाट उत्पादन भएको उत्पादित वस्तुहरूलाई पनि राज्य व्यवस्था राम्रोसँग नभएर, राज्यले राम्रोसँग नीति नल्याएर, राम्रो बजार व्यवस्थापन नगरिदिएर उत्पादन कुनै कुरा गर्नुभन्दा पहिला त्यो उत्पादनको लागि आवश्यक पर्ने कच्चा पदार्थमा ट्याक्स अत्यधिक मात्रामा लगाएर त्यो कच्चा पदार्थहरू महँगो बनाएर, अथवा कुनै तपाईँ एउटा सब्जी खेती नै गर्न खोज्दै हुनुहुन्छ भने पनि त्यो सब्जी खेतीका लागि आवश्यक पर्ने मल, बिउ, बिजन, सिँचाइ लगायत अन्य कुराहरूमा अत्यधिक मात्रामा महँगो भार बनाएर उत्पादित कुराहरू महँगो मूल्यमा बाध्यताले बेच्नुपर्ने र भारत लगायत तेस्रो मुलुकबाट सस्तो मूल्यमा ल्याएर मार्केटमा चाहिँ भारत लगायत तेस्रो मुलुकका सामान बेचेर हाम्रो देशको सामान चाहिँ नबिक्ने खालको अवस्था सिर्जना गरिरहेको अवस्थाका बीच हामीहरूले मूल्याङ्कन गर्न सक्छौँ घाटा कहाँबाट हुँदैछ, कुन तरिकाबाट हुँदैछ भन्ने कुरा। र हाम्रो देशका धेरै जस्तो व्यवसायीहरू आफ्नो व्यक्तिगत एक्टिभिटी अथवा आफूले गरेको क्रियाकलापले भन्दा पनि राज्य व्यवस्थाका कारणले घाटामा जाने खालको समस्या अत्यधिक मात्रामा बढ्दो क्रम जारी छ। यस बीचमा राज्य व्यवस्थाले अथवा सरकारले, राज्यले राम्रो खालको व्यवस्था नगरे तापनि हामीहरूले कसरी यसमा आफू चाहिँ स्वाभिमान भएर आफ्नो खुट्टामा आफै उभिन सक्छौँ त, त्यसको बारेमा आजको यस भिडियोमा स्पेसल म तपाईँहरूलाई जानकारी दिन्छु। र हामीहरूले विशेष गरेर ध्यान दिएर एउटा भिडियो हेर्न सक्छौँ। आजभन्दा लगभग 10-12 दिन अगाडि मैले यसै च्यानलमा एउटा बङ्गुर व्यवसाय गर्ने कृषकको अन्तर्वार्ता प्रस्तुत गरेको थिएँ। उहाँकै अन्तर्वार्ता आजभन्दा 2 वर्ष अगाडि पनि मैले प्रस्तुत गरेको थिएँ। उहाँले 2 वर्ष अगाडि बताउँदाखेरि मैले 6 देखि 7 महिनामा 13 लाख रुपियाँ कमाएँ, विदेश बसेर काम छैन, अब स्वदेशमा फर्किनुहोस्, सम्पूर्ण मान्छेहरू नेपालमा आउनुहोस्, कारोबार गर्नुहोस्, यहाँ लाखौँ लाख कमाउन सकिन्छ मासिक भन्दै जानकारी दिनुभएको थियो। त्यो भिडियो तपाईँहरूले पक्कै पनि हेर्न सक्नुहुन्छ, जुन आई बटन लिङ्क आउँदैछ त्यसलाई क्लिक गर्न सक्नुहुन्छ। थम्बनेल यही छ। यो भिडियो अपलोड गरिसकेको 1 वर्ष पश्चात पनि मैले उहाँसँग अन्तर्वार्ता लिनलाई फेरि गएँ। उहाँले अन्तर्वार्ता दिँदाखेरि चाहिँ स्पेसल्ली अहिले पनि 2-2.5 लाख रुपियाँ महिनाको कमाउँदैछु भनेर जानकारी दिनुभयो। तर वर्तमान अवस्थामा आजभन्दा 1 महिना अगाडि मैले अन्तर्वार्ता लिन जाँदाखेरि उहाँले म टाट पल्टे राज्य अवस्थाका कारणले लगायत अन्य विविध कारण बताउनु भएको छ। अन्तर्वार्ता हेर्नुभएको छैन भने तपाईँ च्यानलमा गएर हेर्न सक्नुहुन्छ। उहाँले आफ्ना दुःख एकदम मजाले प्रष्ट रूपमा बताउनु भएको छ। र यो खालको अवस्था चाहिँ उहाँलाई मात्रै नभइकन धेरै जस्तो किसानहरूलाई पनि छ। तर कतिपय अवस्थामा तत्काल घाटा भइहाल्यो भनेर कतिपय त्यस्ता उत्पादनहरू छन् जुन चाहिँ बन्द गरिहाल्नु पनि आवश्यक छैन, तर उहाँले बन्द गरिसक्नु भएको छ, त्यो खालको आफ्नो फर्म बन्द गर्नुभएको छ। मैले आजभन्दा 2 दिन अगाडि मात्रै एउटा च्यानलमा स्टोरी अपलोड गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ सर्ट क्लिप, जसमा चाहिँ कोपी 10 रुपियाँ प्रति केजीका दरले बिक्री गर्दै गर्नुहुने एकजना किसानले चिया चाहिँ 15 रुपियाँको पर्छ तर कोपी मैले 10 रुपियाँले बेच्दैछु भनेर आफू एकदम दुखित भएको अवस्था जानकारी गराउँदै हुनुहुन्छ। यो सम्पूर्ण गतिविधि राज्य व्यवस्थाका कारण लगायत अन्य विविध कारणले पनि हो। र कतिपय अवस्थामा त्यो कोपी 10 रुपियाँले आज बिक्री भइरहेको छ, राम्रो बजार भाउ पाइरहेको छैन, उहाँले बन्द गरिहाल्नु पर्दैन। किनभने कुनै कुनै अवस्थामा अथवा धेरै जस्तो अवस्थामा बेमौसमी हिसाबमा मैले हिजो अस्तिका दिन 10 रुपियाँ प्रति केजी किनेँ, तर 2 महिना अगाडि अथवा 3 महिना अगाडि किन्दाखेरि त्यही कोपीवाला मान्छेसँग अथवा उहाँ जुन कोपी व्यवसायी हुनुहुन्छ उहाँसँग नै 150 रुपियाँ प्रति केजी, 100 रुपियाँ प्रति केजी, 200 रुपियाँ प्रति केजीसम्म पनि कुनै अवस्थामा किन्नु परेको थियो। तसर्थ कुनै महिना फाइदा पनि छ, कुनै महिना घाटा पनि छ। तसर्थ कसो गर्दाखेरि चाहिँ नाफामा जान सक्छ त्यो हिसाबले बेमौसमी तरिकाले अथवा जुन कुरा जतिखेर अत्यधिक मात्रा उत्पादन हुन्छ त्यो खालको कुरा त्यतिखेर उत्पादन नगरेर बेमौसमी हिसाबमा उत्पादन गर्ने हो भने हामी त्यहाँबाट पनि फाइदा कमाउन सक्छौँ। र स्पेसल्ली नाफा र घाटा हुने खालको कारोबारहरू यतिखेरको अवस्थामा हाम्रो देशमा आर्थिक क्राइसिस अत्यधिक मात्रामा भएको अवस्थामा कुन कुन खालको कारोबारमा नाफा र घाटा धेरै हुनसक्छ, कस्तो खालको क्षेत्रमा चाहिँ विशेष गरी हामीहरू लगानी गर्नुपर्छ, ब्याङ्कबाट हामी ऋणै नलिकन कस्ता खालका कारोबार गर्न सक्छौँ र भारत लगायत तेस्रो मुलुकबाट आयात भएको सामानहरूलाई विस्थापित गर्दै कुन खालका सामानलाई चाहिँ हाम्रो बजार यतिखेर भेट्न सक्छ, भ्याउन सक्छ र राज्यले राम्रोसँग बजारको व्यवस्थापन नगर्दा पनि हामी कसरी स्वाभिमान हिसाबमा आफ्नो प्रोडक्टहरू बजारमा पुर्याउन सक्छौँ, कुन कुन खालका पुर्याउन सक्छौँ त स्पेसल यस्ता खालका विषयमा तपाईँहरूलाई म जानकारी दिन्छु। यदि तपाईँ यस्ता खालका विषयमा एकदम डिटेल रूपमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यसै भिडियोको कमेन्ट बक्समा कमेन्ट टिपाउन सक्नुहुन्छ। म पाँचवटा तपाईँहरूलाई यस्ता खालका लगानी गर्ने क्षेत्र वा पाँचवटा यस्ता खालका लगानी गर्ने पर्ने खालका ठाउँहरू बताउँछु, जुन ठाउँमा चाहिँ हामी सहजै रूपमा यतिखेरको समयमा 20,000, 50,000, 1 लाख रुपियाँ वा बिना लगानी पनि हामीहरूले काम गरेर त्यहाँ थोरै लगानी छ भने लगानी गरेर उत्पादन गरेर अथवा उत्पादन भइसकेको कुरालाई मार्केटिङ गरेर हामी हाम्रै देशमा स्वरोजगार बन्न सक्छौँ। त्यस्ता खालका जानकारी दिन्छु।